अलराइट गाइज, आजको भिडियोमा हामी कुरा गर्नेछौँ होन्डाको डियो स्कुटरको बारेमा है त। सो धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो डियो स्कुटरको पनि अपडेट ल्याइदिनु पऱ्यो भनेर। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो डियो स्कुटरको लेटेस्ट प्राइस के छ र यसमा के कस्तो फिचर आउनेवाला छ र यदि तपाईँहरू पनि यो स्कुटर लिँदै हुनुहुन्छ नि होइन, सो हजुरको लागि यो स्कुटर सुइटेबल हुन्छ कि हुन्न, सबै कुराको चाहिँ हामी डिस्कस गर्नेछौँ है त। सो बाई the यो भिडियो बनाउनको लागि म चाहिँ हाम्रो चितवनको रत्नगर टाढीमा रहेको होन्डाको सोरुममा आएको छु। यदि तपाईँहरू पनि होन्डाको डियो अथवा होन्डाको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ नि, डेफिनेटली हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ है त। सो अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु त। सो होला गाइस, सुरु गरौँ आजको हाम्रो भिडियो। ओके, सो आउनुहोस् एकचोटि म तपाईँलाई हाम्रो स्कुटरको ओभरअल लुक्सहरू देखाइदिन्छु अनि त्यसपछि प्राइस र फिचरको बारेमा कुरा गरौँ है त। सो फर्स्ट अफ अल यो चाहिँ हाम्रो फ्रन्ट लुक रहेको छ। यसमा तपाईँले पाउन सक्नुहुन्छ रिफ्लेक्टर बेस एलइडी लाइटको सेटअप है त। सो इन्डिकेटर तपाईँको यहाँ हेलोजन आउनेवाला छ। यो तपाईँको डिआरएल भइहाल्यो अफकोर्स एलइडीमा। यहाँ चाहिँ तपाईँको पियानो ब्ल्याक युज भएको छ होइन। सो यहाँ होन्डाको स्टिकर पनि पाउनुहुन्छ र यो चाहिँ तपाईँको ग्रे कलरमा आएको छ है त। बाहिर हामीसँग चाहिँ कलर अप्सन चाहिँ तिनवटा रहेको छ। यहाँ तपाईँले डार्क ब्लू कलर पनि पाउन सक्नुहुन्छ होइन। सो हेर्दाखेरि त तपाईँले ब्ल्याक जस्तो फिल आउँछ, बट हामीसँग रहेको छ म्याट ब्ल्याक है त। सो यदि तपाईँहरू ब्ल्याकमा लिन चाहनुहुन्छ नि, यस हामीसँग चाहिँ ब्ल्याक कलर पनि रहेको छ है त। बट आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो ग्रे एन्ड ब्ल्याक कलरको कम्बिनेसन रहेको डियो स्कुटरको बारेमा कुरा गर्नेछु है त। सो साइडबाट हेर्नुहोस्, यस्तो लुक्स आउँछ। अफकोर्स यहाँ तपाईँले होन्डाको ब्याजिङ पाउन सक्नुहुन्छ। वान सेकेन्ड, यो चाहिँ स्टिकर रहेको छ। यो तपाईँको फुटपेग सोलिड एल्युमिनियम बिल्ड क्वालिटीमा रहेको छ होइन। सो यहाँ देख्नुभयो होला डियो लेखेको छ 125। यो चाहिँ तपाईँको क्रोम 3Dमा रहेको छ है त। अनि तपाईँको यो डुअल ब्यारल एक्जस्ट, अफकोर्स यसमा पनि तपाईँलाई सिल्भरको कोटिङ दिएको छ। अफकोर्स मेटलको फिनिसमा आएको छ, दामी है त। र रियर पोर्सनमा हेर्नुहोस्, again this is how look like. तपाईँको लाइटहरू I think यो चाहिँ हेलोजनै हुनेवाला छ। यो तपाईँको म्याट ब्ल्याक युज भएको छ होइन। सो यहाँ E20को सपोर्ट पनि छ। अफकोर्स E20 fuel नेपालमा एभाइलेबल त छैन, बट इनकेस फ्युचरमा एभाइलेबल भने तपाईँले चाहिँ रिफिल गर्न सक्नुहुन्छ है त। सो यहाँ तपाईँले सिटमा होन्डा लेखेको छ। यो तपाईँको ग्राभल मेटलमा रहेको छ है त। सो यहाँ तपाईँको नम्बर प्लेट भइहाल्यो, अनि तपाईँको रियर मडगार्ड र यो चाहिँ तपाईँको विल भइहाल्यो है त। सो यताबाट हेर्नुहोस्, अगेन तपाईँको यहाँ किक स्ट्यान्ड भयो, इन्जिन भइहाल्यो, suspension, central stand, side stand सबै हुनेवाला छ। र वान सेकेन्ड, यो साइडमा तपाईँले डियो 125 लेखेको छ र होन्डाको ब्याजिङ। र यसमा चाहिँ तपाईँले निकै राम्रो ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ है त। सो अहिले कुरा गरौँ न ग्राउन्ड क्लियरेन्सको बारेमा। अनि यो तपाईँको फुटपेग भइहाल्यो है त। सो यहाँबाट तपाईँको इन्स्ट्रुमेन्ट कन्सोल रहेको छ। This is how look like होइन। स्विच क्वालिटीको फिटिङ फिनिस निकै राम्रो रहेको छ र ओभरअलमा यहाँबाट लुक चाहिँ तपाईँको ठिकठाक रहेको छ है त। अफकोर्स यसमा त तपाईँले डिजिटल मिटर सबै पाउनुहुन्छ। सिट तपाईँको यस्तो रहेको छ होइन, निकै राम्रो स्पेस रहेको छ। कुसन पनि तपाईँको चाहिँ निकै नै सफ्ट रहेको छ है त। र चाबीको कुरा गर्नुपर्दा चाबी चाहिँ यसको तपाईँको फुल मेटलमा आउँछ। निकै नै राम्रो चाबी रहेको छ, देख्नुभयो होला है। सो यसमा तपाईँले होन्डाको स्टिकर पनि पाउन सक्नुहुन्छ। ओके, होन्डा डियो 125मा चाहिँ तपाईँको दुईवटा भेरिएन्ट हुन्छ, टप भेरिएन्ट र स्मार्ट भेरिएन्ट र तपाईँको बेस भेरिएन्ट है। सो स्मार्ट भेरिएन्टको चाहिँ प्राइस तपाईँको चाहिँ 20,900 रहेको छ, बट आज हामीसँग भएको चाहिँ यो चाहिँ बेस भेरिएन्ट हो र यसको प्राइस चाहिँ तपाईँको मात्र 2,900 रहेको छ है त। सो टप भेरिएन्ट र तपाईँको चाहिँ बेस भेरिएन्टमा चाहिँ तपाईँको 20,000को डिफ्रेन्स हुनेवाला छ। राइट now हाम्रो सोरुममा चाहिँ तपाईँको स्मार्ट भेरिएन्ट चाहिँ एभाइलेबल रहन्छ है। सो इनकेस फ्युचरमा स्मार्ट भेरिएन्ट आयो भने म त्यसको पनि डेफिनेटली अपडेट चाहिँ लिएर आउनेछु है त। सो बेस भेरिएन्टमा बेसिकली तपाईँले पाउने भनेको चाहिँ यसमा तपाईँले ड्रम ब्रेक पाउनुहुन्छ होइन, बट स्मार्ट भेरिएन्टमा चाहिँ तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ। प्लस हाम्रो यो बेस भेरिएन्टमा चाहिँ तपाईँले नर्मल कीवाला होइन सिस्टम पाउनुहुन्छ नि, बेस टप मोडलमा चाहिँ तपाईँले रिमोट की फिचर पाउनुहुन्छ है त। So except this things scooter चाहिँ तपाईँको सेम हुनेवाला छ त। सो ओभरअलमा अब इन्जिनको कुरा गर्नुपर्दा डेफिनेटली 125 भनेपछि नामैबाट थाहा हुन्छ कि यसमा तपाईँले 125 सिसीको इन्जिन पाउनुहुन्छ होइन। सो अफकोर्स इन्जिन चाहिँ तपाईँको BS6 FI OBD2 वाला इन्जिनमा हुनेवाला छ, एयरकुल इन्जिन 2B technology हुनेवाला छ र यसमा चाहिँ तपाईँको 123.92 सिसीको हुन्छ। यसले तपाईँलाई 8.28 पिएसको पावर र तपाईँलाई 10.4 न्युटन मिटरको टर्क निकालेर दिन्छ। र हाम्रो डियोमा चाहिँ तपाईँले चाहिँ किक स्टार्ट पनि पाउनुहुन्छ है। बट यदि यसकै तपाईँले टप भेरिएन्टमा जानुभयो भने त्यसमा चाहिँ तपाईँले किक स्टार्ट चाहिँ पाउनुहुन्न है त। ओके, सो पावर पिकअप यसको निकै राम्रो रहेको छ, स्मुथ छ, होन्डाको इन्जिन हो, तपाईँको लङ लास्टिङ रिफाइन हुन्छ। साथै तपाईँको फ्युचरमा चाहिँ यसको खर्च पनि कम्पेयर टु अरूभन्दा चाहिँ निकै नै कम हुनेवाला छ है त। टप स्पिड कुरा गर्नुपर्दा आरामसँग तपाईँले 90 प्लसको स्पिडमा राइड गर्न सक्नुहुन्छ र हाई स्पिडमा पनि यसको स्टेबिलिटी चाहिँ निकै नै राम्रो हुनेवाला छ है त। अब फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तपाईँले फर्स्ट अफ अल राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यसको फ्युल रिफिल गर्ने ठाउँ चाहिँ तपाईँको बाहिरै छ कि है। अब जसको लागि तपाईँले एकचोटि चाबी अन गर्नुहोस् अनि तपाईँले यो फ्युल यसरी ओपन गर्नु भने तपाईँको चाहिँ होइन यहीँ ओपन हुन्छ कि। सो यहाँबाट तपाईँले चाहिँ रिफिल गर्न सक्नुहुन्छ। र गुड न्युज के छ भन्दाखेरि कम्पेयर टु अरू स्कुटरहरू जस्तो फ्युल रिफिल गर्नको लागि तपाईँले पेट्रोल पम्पमा गएर सिटहरू उगारिरहनु चाहिँ पर्दैन है त, राम्रो। र बाई the way boot स्पेसको लागि तपाईँले अब यही बटन प्रेस गर्नुभयो भने तपाईँले चाहिँ होइन बुट पनि तपाईँले चाहिँ इजीसँग एक्सेस गर्न सक्नुहुन्छ। ओके, यसमा चाहिँ तपाईँले 18 लिटरको चाहिँ बुट स्पेस पाउन सक्नुहुन्छ है त। सो कम्पेयर टु यसको सेगमेन्टभन्दा बुट स्पेस चाहिँ अलिकति सानो छैन, एटलिस्ट तपाईँको चाहिँ 25 लिटरसम्म भइदिएको हुन्थ्यो, बट ओभरअलमा यो पनि तपाईँको ठिकठाक रहेको छ त। सो तपाईँले फर्स्ट एड किट र होन्डाको यो गाइड बुकहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, प्लस टुल किटहरू चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हुनेवाला छ त। सो ओभरअलमा सिटको कुसन चाहिँ एकदम राम्रो रहेको छ होइन, तपाईँको चाहिँ दुईजना चाहिँ आरामसँग एक्सेस गर्न सक्नुहुन्छ। र यसको सिट हाइट भनेको तपाईँको चाहिँ 708 एमएमको हुनेवाला छ त, एकदमै एक्सेसेबल रहेको छ। र बाइ the अब तपाईँको यता टायरको कुरा गर्ने भने बाइ the यसमा तपाईँले पछाडि चाहिँ 90/100 सेक्सनको टायर पाउनुहुन्छ र पछाडिको रिम चाहिँ तपाईँको 10 इन्चको हुनेवाला छ। र यसमा चाहिँ तपाईँले कम्पनीले एटलिस्ट मेरो विचारमा चाहिँ 12 इन्चको रिम चाहिँ दिनुपर्ने थियो जस्तो लाग्छ है त। ओके, यसमा तपाईँले ड्रम ब्रेक देख्नुहुन्छ होइन, सस्पेन्सन तपाईँको यस्तो रहेको छ सिङ्गल वान साइडवाला, र जुन चाहिँ तपाईँको हाइट चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ है त। ओके, सो फ्रन्टमा तपाईँले एकचोटि टायरको कुरा गर्नुपर्दा यसमा तपाईँले 90/90 सेक्सनको टायर पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले 12 इन्चको रिम दिएको छ है त। सो अगाडि चाहिँ 12 इन्चको, पछाडि चाहिँ 10 इन्चको। अफकोर्स यसमा तपाईँले बेस भेरिएन्ट भएर तपाईँले यसमा चाहिँ डिस्क ब्रेक पाउनुहुन्न, ड्रम ब्रेक पाउनुहुन्छ, बट यसमा चाहिँ तपाईँले कम्बी ब्रेक पाउनुहुन्छ है त। सो यसमा तपाईँको सस्पेन्सन टेलिस्कोप हुनेवाला छ, रिफ्लेक्टर दिएको छ, अनि यो तपाईँको फ्रन्ट फेन्डर यो तपाईँको बडी कलरमा दिएको छ, साइनिङ निकै राम्रो, र तपाईँको फ्युल फ्रन्टको तपाईँको हेडलाइट चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ है त। सो यताबाट हेर्नुहोस्, अगेन this is look like, र यो चाहिँ तपाईँको अल ट्युबलेस हुनेवाला छ है त। ओभरअल हाम्रो स्कुटर मात्र 104 किलोको रहेको छ, निकै नै लाइट वेट भएकाले तपाईँले चाहिँ इजी डेली राइड गर्न सक्नुहुन्छ। स्पेसली लेडिजहरूको लागि चाहिँ हल्का भएकाले यो स्कुटर चलाउनु चाहिँ निकै नै सजिलो हुनेवाला छ है त। अर्को यसको ग्राउन्ड क्लियरेन्स तपाईँको म्यासिभ 171 एमएमको रहेको छ, जुन चाहिँ तपाईँको सेगमेन्टको हिसाबमा सबैभन्दा धेरै ग्राउन्ड क्लियरेन्स भएको स्कुटर रहेको छ त। सो यदि तपाईँ बढी हिँड्दाखेरि होइन बाटोमा खाल्टाखुल्टी अलिकति अफरोडिङ टाइपको बाटो छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्कुटर चाहिँ तपाईँले इजीसँग चाहिँ त्यो बाटो चाहिँ राइड गर्न सक्नुहुन्छ है त। सो अब यसको चाहिँ डिस्प्लेको कुरा गरौँ। फर्स्ट अफ अल चाबी अन गर्ने बित्तिकै तपाईँले यहाँ चाहिँ स्क्रिन यस्तो पाउनुहुन्छ। यसमा चाहिँ तपाईँको स्प्लिट टाइपको स्क्रिन दिएको चाहिँ सो तल र माथि गरेर दुईवटा आउँछ। बेसिकली माथि तपाईँको चाहिँ स्पिडोमिटर आउँछ, आरपिएम मिटरहरू दिन्छ भने तल चाहिँ तपाईँको फ्युल इन्डिकेटर दिएको छ, टाइम दिएको छ, ओडोमिटर दिएको छ होइन। अनि त्यसपछि यसमा तपाईँले पाउने भनेको चाहिँ ट्रिप ए ट्रिप बी भइहाल्यो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ पर किलोमिटर होइन तपाईँको चाहिँ माइलेज कति छ, पर लिटर माइलेज त्यो पनि देखाउँछ। अनि यसमा तपाईँले चाहिँ होइन एभरेज तपाईँको माइलेजहरू भइहाल्यो। अनि तपाईँको सबभन्दा राम्रो के छ भन्दाखेरि रेन्ज अर्थात् डिस्टेन्स टु इम्टी फिचर पनि पाउन सक्नुहुन्छ है त। सो बेसिकली यो स्कुटरमा तपाईँको फ्युल कति छ, पेट्रोल कति छ र त्यही अनुसार तपाईँको चाहिँ स्कुटर अब कति किलोमिटर गुड्न सक्छ तपाईँले चाहिँ यहाँ क्यालकुलेट गरेर देखाइदिन्छ, which is genuinely धेरै नै युजफुल फिचर रहेको छ है त। सो यसमा तपाईँको सेटहरू बटन यहाँ भइहाल्यो है, र यो तपाईँको फ्रन्ट रियर ब्रेकहरू, यो तपाईँको हाई बिम लो बिम भइहाल्यो, अनि इन्डिकेटर भइहाल्यो, यो हर्न भइहाल्यो होइन। सो राइट साइडमा तपाईँले दिएको छ हाम्रो यो अटो कट अफ फिचर है त। बेसिकली यसले पनि तपाईँको चाहिँ पेट्रोललाई नै तपाईँको चाहिँ के हुन्छ त अलिकति इम्प्रुभ गर्छ है त। सो ओभरअलमा यसको फिट एन्ड फिनिस चाहिँ तपाईँको निकै राम्रो रहेको छ र भिजिबिलिटी पनि स्क्रिनको चाहिँ तपाईँको चाहिँ ठिकठाक रहेको छ, राम्रो रहेको छ। त्यस्तै यहाँ तपाईँले माथि होइन इकोको लाइटहरू पाउन सक्नुहुन्छ ग्रिन होइन। यदि तपाईँको यो ग्रिन लाइट बलेमा चाहिँ यसको मतलब तपाईँको स्कुटर चाहिँ माइलेज चाहिँ राम्रो दिनेवाला छ भन्ने तपाईँले चाहिँ बुझ्नु होला है त। त्यस्तै हाम्रो डिओमा चाहिँ तपाईँले फ्रन्टमा पनि ग्लभ बक्स पाउन सक्नुहुन्छ, जुन चाहिँ निकै नै गहिरो रहेको छ त। यहाँ चाहिँ तपाईँले आफ्नो केही नर्मल सामानहरू राख्न सक्नुहुन्छ। त्यस्तै सामानहरू होइन क्यारी गर्नको लागि यहाँ पनि एउटा हुक दिएको छ र यहाँ पनि तपाईँले एउटा सानो हुक चाहिँ दिएको छ है त। अगेन सामानहरू चाहिँ यहाँ तपाईँले क्यारी गर्न सक्नुहुन्छ। ओके, सो आउनुहोस् एकचोटि म तपाईँलाई हाम्रो डिओमा बसेर देखाइदिन्छु यसको सिटको होइन हाइट कति हुँदैछ त। सो ओभरअलमा देख्न सक्नुहुन्छ मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो र मैले चाहिँ इजीसँग भेटेको छु होइन। सो स्कुटरमा चाहिँ त्यस्तो हाइटको चाहिँ खासै टेन्सन लिनु पर्दैन है। 708 एमएमको सिट हाइट रहेको छ र you can चाहिँ होइन मेरो दुइटै खुट्टाले चाहिँ ठिक्क भेटेको छ है त। सो ओभरअलमा सिटिङ पोजिसन चाहिँ यस्तो हुनेवाला छ, एकदमै कम्फर्टेबल छ है त। सो वेट पनि खासै धेरै छैन है तपाईँको चाहिँ, यो चाहिँ मात्र 104 किलोको हो। सेकेन्ड लाइटेस्ट स्कुटर भन्नुपर्छ आफ्टर रेजेटार है त। रेजेटार चाहिँ तपाईँको मात्र 79 केजीको, बट 104 केजीको यो पनि तपाईँको निकै नै हल्का रहेको छ त। सो ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको चाहिँ जति पनि स्कुटर रहेको छ नि सबैभन्दा धेरै ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँले हाम्रो डिओमै पाउनुहुन्छ है त। सो यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 171 एमएमको रहेको छ। यदि तपाईँ हिँड्ने बाटो अलिकति खाल्टाखुल्टी त्यस्तो छ भने चाहिँ तपाईँले चाहिँ आरामसँग स्कुटरलाई चाहिँ निकाल्न सक्नुहुन्छ है त। सो कम्पेयर टु यसको सेगमेन्टमा कुरा गऱ्यो भने तपाईँको यामाको रेजेटारहरू मात्र 145 एमएमको रहेको छ। अनि त्यस्तै हाम्रो यो टिभीएसको इन्टरहरू जस्तै त्यो पनि 150 समथिङकै ग्राउन्ड क्लियरेन्स रहेको छ है त। सो कम्पेयर टु तिनीहरूभन्दा यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ। सो गाइज, ओभरअलमा यही थियो हाम्रो डिओ स्कुटरको भिडियो होइन। सो ओभरअलमा स्कुटरको बारेमा भन्नुपर्दा नो डाउट होन्डाको डिओ तपाईँको नामै काफी छ है, एकदम रिलायबल इन्जिन छ, लो मेन्टेनेन्स होइन, अनि तपाईँको चाहिँ माइलेज पनि राम्रो दिन्छ र डेली राइड गर्न पनि स्कुटर हल्का भएर निकै नै तपाईँको चाहिँ इजी टु राइड हुनेवाला छ है त। त्यस्तै अब यसको ग्राउन्ड क्लियरेन्स अघि नै मैले भनिहालेँ, तपाईँको सेगमेन्टमै यसको कम्पिटिसनको सेगमेन्टमै सबैभन्दा धेरै ग्राउन्ड क्लियरेन्स दिन्छ। यदि तपाईँहरू हिँड्ने बाटो पनि अलिकति खाल्टाखुल्टी अफरोडिङ छ भने तपाईँलाई चाहिँ डेफिनेटली यो स्कुटर चाहिँ निकै नै राम्रो हुनेवाला छ है त। हुन त अब यसको अपडेटको कुरा गर्नुपर्दा तपाईँले होइन सिन्स लङ टाइमदेखि यो स्कुटरमा निकै राम्रो अपडेट चाहिँ आएको छैन, major update, but still scooter चाहिँ धेरै राम्रो छ त। सो यो स्कुटरको बारेमा सबैभन्दा अर्को राम्रो के छ भन्दाखेरि यसको रिसेल भ्यालु चाहिँ निकै राम्रो रहेको छ है त। सो यदि तपाईँहरू पनि होइन फ्युचरमा यदि राम्रो रिसेल भ्यालु भएको स्कुटर लिने विचार गर्दै हुनुहुन्छ भने डेफिनेटली हाम्रो यो डियो पनि राम्रो रहेको छ है त। सो अब यसमा मलाई एक दुईवटा कुरा चाहिँ के झ्याउ लाग्छ भन्दाखेरि यसको पछाडिको जुन विलहरू चाहिँ एटलिस्ट 12 इन्चको गरिदिएको भए होइन, अनि तपाईँको यसको बुट स्पेसहरू अलि अझै ठुलो बनाइदिएको भए होइन। हुन त सेगमेन्टमा हेर्ने हो भने तपाईँको 22 लिटर 25 लिटरको आइसक्यो, यसमा चाहिँ 18 लिटरको अलिकति सानो हो कि जस्तो लाग्छ, बट स्टिल इनफ चाहिँ रहेको छ है त। सो ओभरअलमा यस स्कुटर राम्रो छ, ट्रस्टेबल भरपर्दो रहेको छ, रिसेल भ्यालु पनि राम्रो रहेको छ, फ्यामिलीसँग राइड गर्न, डेली कम्युटर गर्न निकै नै आरामदायक हुनेवाला छ। सो डेफिनेटली तपाईँहरूले चाहिँ लिँदा चाहिँ हुनुहुन्छ है त। So thank you so much for watching. Video मन पऱ्यो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू पनि होन्डा डियोको कुनै पनि होइन स्कुटरहरू अथवा होन्डाको बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम चाहिँ भिजिट गर्नु होला। अहिलेसम्म तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। Bye bye.